कृषि तथा पशुपन्छी विकास र वन तथा वातावरण मन्त्री गिता चौधरीले वर्तमान सरकारले ठूला विकास निर्माणका कामहरू तत्काल गर्न नसके पनि सुशासन कायम राख्न प्राथमिकताका साथ काम गरिरहेको बताएकी छिन्। बर्दियाको राजापुर पुगेकी मन्त्री चौधरीले जिल्लाको वस्तुस्थिति र सरकारको प्राथमिकताबारे जानकारी दिँदै यस्तो धारणा व्यक्त गरेकी हुन्। मन्त्री चौधरीले बर्दिया जिल्ला कृषि, पर्यटन लगायतका क्षेत्रमा अथाह सम्भावनाले भरिएको भए तापनि बाढी र वन्यजन्तुको द्वन्द्व जस्ता गम्भीर समस्याहरू यहाँको मुख्य चुनौती रहेको औल्याइन्। मन्त्री चौधरीले भनिन्, यस क्षेत्रका समस्या समाधानका लागि कानुनी तथा नीतिगत बाधाहरू फुकाउन लागि परेका छौँ। हामीले जनता सामु बोलेका प्रतिबद्धताहरू पूरा गर्न यस वर्ष ठूला भौतिक कामहरू गर्न नसके पनि सुशासन कायम राख्ने कामहरू निरन्तर गरिरहेका छौँ। सुकुम्बासी समस्याको सन्दर्भमा बोल्दै मन्त्री चौधरीले सरकारले दीर्घकालीन समाधान खोजिरहेको स्पष्ट पारिन्। अब हाम्रो सरकारले दिगो नीति लिएर नै सुकुम्बासी समस्याको समाधान गर्नेछ बताइन्।
यो कार्यक्रममा निस्किँदाखेरि मेरो कुनै तयगत कार्यक्रम होइन, म किसानहरूसँगै भेट्न आएको, यहाँको समस्यासँग के के भइरहेछ भन्ने कुरा चाहिँ मैले अनौपचारिक रूपमा भेट्न हिँडेको हो, होइन। र विशेष गरेर बर्दिया जिल्ला भनेको दुई तिनवटा कुराले चाहिँ एकदमै धेरै सुन्दर छ। यो ठाउँ अति नै सुन्दर छ, यहाँका सम्भावनाहरू धेरै छन्। यो यहाँको माटो एकदमै धेरै कृषिसँग सुहाउँदो छ। यहाँको वन जङ्गलहरू जस्तै चाहिँ यहाँको त्यसै गरी यहाँका बासिन्दाहरू, यहाँका समुदायहरू, विभिन्न समुदायहरू यहाँ मिलेर बसिराख्नु भएको छ। यहाँको कल्चर बेच्न सकिन्छ, संस्कृति बेच्न सकिन्छ, यहाँको वन जङ्गल बेच्न सकिन्छ, यहाँको चाहिँ कृषिको कुराहरू, सबै कुरा के हो त भन्दाखेरि यी यावत कुराहरू चाहिँ एकदम सुन्दर छ। बर्दिया सम्भावनाले भरिपूर्ण छ, तर पनि यहाँ यति धेरै समस्याहरू छन् कि हामीले जस्तै तपाईँहरूले भन्नुभयो मल नपाएको पीडा छ, बाढीको पीडा छ, वन्यजन्तु मानव वन्यजन्तु द्वन्द्वको कुरा छ। यो कुरा एकदमै धेरै भएको हुनाले मैले सबैभन्दा पहिले यही जिल्लाबाट सुरुवात गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई भेट्न आएको हो। तपाईँहरूको समस्याहरू हामी काठमाडौँमा भइराख्दाखेरि पनि प्रतिनिधि रूपमा मान्यज्यूहरूले, माननीय सांसदज्यूहरूले चाहिँ लगि नै राख्नु भएको छ। तपाईँहरूको समस्या हामी सुनिरहेछौँ, तर प्रत्यक्ष रूपमा हेरिनुपर्छ यो समस्या भनेर हामी आएका छौँ। हजुरहरूले प्रस्तुत गर्नुभएको कतिपय समस्याहरूमा चाहिँ हामीले बाधाहरूको फुकाउनको लागि हामी अहिले लागिसकेका छौँ। कतिपय कुराहरू चाहिँ आउने क्रममा छौँ, हामी त्यसको योजनाहरू बनाइराखेका छौँ, कसरी जाने, के कसरी जाने भन्ने कुरामा चाहिँ हामी योजनाबद्ध ढङ्गले गइरहेछौँ। तपाईँहरूले हामीलाई जसरी विश्वास गर्नुभएको छ त्यसरी विश्वास गर्नुहोस्। हामीले भनेका कुरा, हामीले प्रतिबद्धता गरेका कुराहरू हामीले पुरा गर्नेछौँ। देशको अवस्था, देशको व्यवस्था सबै कुराहरूलाई चाहिँ हामीले केलाएर सुदृढीकरण गर्ने ढङ्गले गइरहेछौँ। यसैपटक ठुला विकास गर्न सकेन नसकेला, तर यसैपटक हामीले सुशासन कायम गर्छौँ। हामीले हामीसँग भएका कमी कमजोरीहरू एकअर्काको माझामाझ गरेर त्यसलाई अगाडि लग्छौँ भनेर हामीले अगाडि बढेका छौँ। कुरा रह्यो, धेरै कुरा समस्याहरू छ, किसानसँग सम्बन्धित मलका समस्या छ, अनि त्यसपछि त्यसै गरेर यो काठको कुराहरू छ। यसको चाहिँ हामीले नीति नियम बनाएर अघि लग्दैछौँ। कसरी कार्यविधि बनाएर अगाडि जान सकिन्छ भन्ने पक्षमा चाहिँ म अगाडि बढि नै सकेको छु। तपाईँहरूको सल्लाह सुझावको लागि म एकदम धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको समस्याको लागि हामी, हाम्रो सरकार, हामी जहिले पनि प्रतिबद्ध छौँ। हामीले चाहिँ किसान पहिलो, नेपाली उत्पादन पहिलो र नेपालका कुराहरू पहिलो भनेर चाहिँ हामीले लागिरहेछौँ। नेपाललाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्दा जबसम्म हामीले नेपालको सामानहरू अब किन्दैनौँ, नेपालको उत्पादनहरू हामीले किन्दैनौँ। हुन त धेरै कुराहरू हुन्छ होला होइन, तर हामी आफै पनि नेपाली सामान, नेपाली किसान, नेपाली बजार चाहिँ जबसम्म हामी आफैले माया गर्दैन तबसम्म अगाडि बढिँदैन। कृषि भनेको यस्तो, हामी सबैजना किसानको छोराछोरी हो होइन, यहाँ कोही व्यापारमा हुनुहुन्छ होला, कोही पेसामा हुनुहुन्छ होला, तर अन्ततगत हामी किसानको छोराछोरी हो। यो कुरा मैले पनि बिर्सेको छैन, म पनि किसान परिवारबाट आएको छु। किसानको समस्याको लागि चाहिँ मैले प्रत्येक दिन अहोरात्र खटेर काम गर्दैछु। परिवर्तन आजको भोलि नदेखिएला होइन, तर हामी अन्तिममा चाहिँ हामी केही न केही तपाईँहरूले बिस्तारै यसको चाहिँ महसुस गर्नुहुनेछ। तपाईँहरूको समस्या मेरो समस्या हो, मैले मेरो समस्या मैले जसरी मलाई व्यक्तिगत रूपमा परेको त्यही समस्या भनेर हामी हिँडिरहेको छौँ। वनको हकमा, वातावरणको हकमा स्थानीय सहअस्तित्व भएन, वन र स्थानीय समुदाय चाहिँ मिल्दैन भने त्यो तबसम्म त्यसको चाहिँ समाधान हुँदैन।
अनि सिँचाइको कुरा पनि छ। सिँचाइको कुरा पनि हामीले मेरो मन्त्रालयको सम्बन्धित मसँग छ, म त्यसको पनि पहल गर्नेछु। तर मेरो मन्त्रालय इतरका जति समस्याहरू छन् मैले अरू मन्त्रालयका मन्त्रीज्यूहरूसँग पनि त्यसको समस्याको समाधानको पनि पहल गर्नेछु। सुकुम्बासीको कुरा चाहिँ कस्तो छ भन्दाखेरि अस्ति मात्र हाम्रो सहरी विकास मन्त्रालयबाट कुरा आएको छ। हामीले यसको दिगो समाधान खोजिरहेछौँ। दिगो समाधानपछि मात्र त्यसको चाहिँ समस्या समाधानमा लाग्नेछौँ। अहिले त्यस्तो केही सूचना आयो, केही अब तपाईँहरूले समाचारहरू देखिराख्नु भएको छ, त्यसमा नआत्तिनु भए हुन्छ। हाम्रो सरकारले दिगो समाधान लिएर नै सुकुम्बासी समस्या समाधान गर्नेछ भन्ने
कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी र राजापुर नगर सभापति इम बहादुर केसीले राजापुर क्षेत्रका विद्यमान समस्याहरूबारे मन्त्री चौधरीलाई अवगत गराउँदै ज्ञापन पत्र बुझाएका थिए।
पिछडिएको अवस्थामा छ। जबदेखि सतीघाट पुल बन्यो, कोठियाघाट पुल बन्यो, त्योभन्दा अगाडि राजापुर क्षेत्र एकदमै बरु सङ्कुचित भए पनि विभिन्न चाहिँ सेक्टरहरूबाट वञ्चित हुनु परे पनि व्यापारिक हिसाबले र यहाँका कृषिका हिसाबले झन्डै 40 देखि 50 करोड रुपियाँको वर्षेनी धान बाली त्यही कतर्निया नाका हुँदै यो राजापुर नगरपालिकाले बिक्री गर्ने गरेको थियो भने आज राजापुर नगरपालिका चाहिँ एकदमै पछाडि पर्दै यो कृषिको हकमा पनि यहाँ धेरै किसानहरूले चाहिँ मल र बिउहरूबाट चाहिँ वञ्चित हुनु परेको, समयमा मल बिउहरू प्राप्त नगर्दा र सिँचाइको पनि समस्या हुँदाखेरि यहाँका बासिन्दाहरूले अत्याधिक मार खेपिरहनु परेको र जङ्गली जनावरको समेत आतङ्कबाट पीडित हुनु परेको, दिनौँजसो जङ्गली जनावरहरू बर्डर क्षेत्रमा प्रवेश गरेर उब्जनी भएका अन्नबालीहरूको नोक्सान सँगसँगै मानवीय क्षति समेत बेहोर्नु परेको वर्तमान अवस्थालाई मध्यनजर गर्दै राजापुर नगरपालिकाको समग्र कृषि तथा वनसँग सम्बन्धित रहेर हामीले केही बुँदाहरूलाई समेटेर मान्य मन्त्रीज्यूको ध्यानाकर्षण हुने गरी र यसलाई चाहिँ समाधान गर्ने गरी पहल गरिदिनु हुनका लागि मैले यहाँ समक्ष हार्दिक निवेदन गर्न चाहन्छु र म यो पढेर वाचन गर्न चाहन्छु। माननीय मन्त्रीज्यू, कृषि तथा पशुपक्षी विभाग, वन तथा वातावरण मन्त्रालय, सिंहदरबार, काठमाडौँ। बर्दिया विषय बर्दिया राजापुर नगरपालिकाको समस्या तथा समाधान सम्बन्धमा। मुख्य कृषि प्रधान क्षेत्रका रूपमा राजापुर नगरपालिका र गेरुवा गाउँपालिका चिनिँदै आएको सर्वविदितै छ। यस क्षेत्र पूर्व, उत्तर र पश्चिमतर्फ कर्णाली नदीले घेरिएको र दक्षिणतर्फ भारतको उत्तर प्रदेशसँग जोडिएको छ। कर्णाली नदीले घेरिएको यो क्षेत्र समुद्री सतहदेखि 142देखि 154 मिटर उचाइमा छ। राजापुर क्षेत्र प्राचीन व्यापारिक मार्गसँग जोडिएको निकै पुरानो बजार हो। कृषि प्रधान अर्थतन्त्र भएको यो क्षेत्रका अधिकांश बासिन्दाहरू कृषि व्यवसायमा आश्रित छन्। यहाँ खुलेका उद्योग धन्दाहरू पनि कृषिमै आधारित छन्। यहाँको कृषि उत्पादनले विशेष गरी नेपालको पहाडी जिल्लाहरूमा खाद्यान्न, दलहन, तेलहन आदि निर्यात गरी खाद्य सङ्कट हुनबाट योगदान पुर्याएको छ। हाल आएर दुग्धजन्य पदार्थ पनि निर्यात भइरहेको छ। यति सानो क्षेत्रको उत्पादनले ठुलो मात्रामा निर्यात गर्नुले महत्त्वपूर्ण कृषि उत्पादन क्षेत्र साबित भएको छ। यदि राज्यको यस क्षेत्रको आवश्यकता अनुसार ध्यान पुगेमा मुलुककै कुल गार्हस्थ उत्पादनमा राम्रो योगदान पुर्याउन सक्नेछ। यो क्षेत्रमा राज्यले तत्काल ध्यान पुर्याउनु पर्ने विषयहरू निम्नानुसार रहेका छन्। 1 नम्बर, सिँचाइ प्रणालीमा आधुनिकीकरण र एकीकरण। कर्णाली नदीमा विभिन्न स्थानमा बाँध बनाई कुलो सञ्चालन गर्ने प्रणालीले वर्षेनी किसानहरू आफैले बाध्यात्मक बेट बेगारी गरी बाँध कुलो बनाई सिँचाइ गर्नुपर्ने बाध्यात्मक अवस्था छ र यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। यसको निरन्तरताले वर्षेनी आउने बाढीका कारण बाँध वरिपरि गिट्टी बालुवा जम्मा भई कुलोको मुहान फेरिने, पानीले धार परिवर्तन गरी बाँधहरू अव्यवस्थित जस्तो देखिने कारणले वर्षेनी किसानहरूले सास्ती बेहोर्नु परिरहेको छ। अझ सुक्खा मौसममा पानीको सतह एकदमै कम भएको बेला किसानहरू स्वयंले झ्यालापाता बोकेर मुहानसम्म गई जोखिम मोलेर बाँध बाँधी कुलोमा पानी बढाउनु पर्ने अवस्था छ। वर्तमान समयसम्म यो अवस्थाबाट गुज्रिनु पर्ने बाध्यात्मक परिस्थितिले राजापुरको सिँचाइ व्यवस्थापन कति मजबुत र विकसित छ भन्ने ज्वलन्त उदाहरण प्रस्तुत गर्दछ। माग: व्यवस्थित बाँध बनाई एकद्वार प्रणालीबाट सिँचाइका लागि पानीको न्यायिक वितरणको व्यवस्था मिलाउन विस्तृत राष्ट्रिय गौरवको सिँचाइ आयोजना लागू गरियोस् भन्न चाहन्छु। त्यसै गरी 2 नम्बर, मल तथा उन्नत बिउ बिजन। खेतीको मुख्य सिजन सुरु हुनु अगावै रासायनिक मल र उन्नत बिउ बिजनको चरम अभाव हुनु र ती वस्तुहरूको प्राप्ति गर्ने किसान भाग्यमानी ठहरिने हाम्रो नियति जस्तै बनेको छ। समयमा मल नपाउँदा किसानले भौतारिनु र भोग्नुपर्ने पीडालाई मेटाउन तत्काल पहल गरियोस्। देशभरिमा उत्कृष्ट र अत्याधिक धान उत्पादन हुने राजापुर क्षेत्रलाई उच्च प्राथमिकतामा राखी विशेष क्षेत्र घोषणा गरी मल, बिउ, बजार मूल्य, बिक्री वितरणका साथै भण्डारणको सर्वसुलभ र समुचित व्यवस्थापन मिलाइयोस्। 3 नम्बर, उत्पादित खाद्य वस्तुको उचित बजार मूल्यको अनिश्चितता। किसानले पसिना बगाएर फलाएको खाद्यान्न राजापुरमा रहेको नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनीले निश्चित कोटा तोकी खरिद गर्दा समग्र किसानको उत्पादन बिक्री नहुने र उचित मूल्य प्राप्त नभई बिचौलियाको कब्जामा पर्दा लागत मूल्य उठाउन समेत यहाँका किसानहरूलाई मुस्किल परेको कारणले अत्यन्तै प्रताडित हुनु परेको छ। उक्त संस्थान किसानप्रति विमुख बन्दै जाँदा किसानहरू अत्याधिक मारमा परेको यथार्थलाई मध्यनजर गरी स्थायी रूपमा समस्या समाधान गर्न राजापुरमा विगतमा सञ्चालनमा रहेको अत्याधुनिक चामल कारखाना सशस्त्र द्वन्द्वको समयमा आक्रमणमा परी हाल बन्द रहेको अवस्थामा छ। उक्त मिललाई पुनः सञ्चालन गर्न सकेको अवस्थामा यस क्षेत्रका किसानहरूको उत्पादन खपत भई रोजगारी समेत वृद्धि हुने देखिएको छ। अत्याधुनिक चामल कारखानालाई तत्काल पूर्ण रूपमा सञ्चालनमा ल्याउन व्यवस्था मिलाइयोस् भनी म हार्दिक अनुरोध गर्न चाहन्छु। 4 नम्बर, वन्यजन्तुको आतङ्क, जनधनको सुरक्षा, क्षतिपूर्ति र संरक्षणका सम्बन्धमा नेपालको निकुञ्ज तथा भारतीय वन क्षेत्रबाट आउने वन्यजन्तुले पाकेको बाली हानि नोक्सानी गर्नुका साथै मानव जीवन नै जोखिममा पारेका छन्। धेरै नागरिकहरूले अकालमा ज्यान गुमाउनु परिरहेको सर्वविदितै छ। जङ्गली जनावरबाट भएको यस किसिमको क्षतिले त्रसित साथै गोठमा पालेका घरपालुवा जनावरहरू समेत सुरक्षित नहुँदा किसानहरूले वर्षेनी अपूरणीय क्षति बेहोर्नु परिरहेको छ। सरकारले नागरिकलाई नभई जङ्गली जनावरको सुरक्षा र संरक्षणलाई उच्च प्राथमिकतामा राखेको देखिएको छ। वन्यजन्तु संरक्षण आवश्यकता भए पनि नागरिकहरूको सुरक्षाको प्रत्याभूति र उचित क्षतिपूर्ति व्यवस्था पनि उत्तिकै महत्त्वपूर्ण विषय हो। जनावरद्वारा हुने हानि नोक्सानीको क्षतिपूर्ति प्रक्रिया झन्झटिलो, ढिलो र अपर्याप्त रहेको हुँदा त्यो हुनु र नहुनुमा किसानहरूलाई कुनै फरक पर्दैन। भारतीय सीमावर्ती क्षेत्रमा बसोबास गर्ने बिना वर्दीधारी जसले दशकौंदेखि नेपालको सीमा रक्षा गर्दै आइरहेका छन्, त्यस्ता नागरिकको जीवधनको सुरक्षा गर्नु राज्यको प्रमुख कर्तव्य हो र त्यसका लागि उचित समाधान खोजियोस् भन्ने म हार्दिक निवेदन गर्न चाहन्छु। यसैगरी शीत भण्डार, यस क्षेत्रका अधिकांश किसानहरू आफ्नो उत्पादनलाई सुरक्षित गर्न अन्यत्र जिल्लाहरूमा जानुपर्ने तथा लामो दूरीको ढुवानी गर्दा लागत वृद्धि हुने जस्ता कठिनाइहरूलाई मध्यनजर गरी यस क्षेत्रमा उत्पादित कृषिजन्य वस्तुहरूको उचित सुरक्षण तथा भण्डारणका लागि बहुसङ्ख्यक किसानहरूको आवश्यकता र मागलाई मध्यनजर राख्दै पर्याप्त शीत भण्डारको निर्माण गरियोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी 6 नम्बर बुँदा र यो अन्तिम बुँदा पनि छ, काठ व्यवस्थापन सम्बन्धमा जङ्गल क्षेत्रमा रहेका ढलेको सुकेको काठहरू र बाढीबाट बगेर आएका तथा विभिन्न प्रकृतिबाट वन कार्यालयहरूले पक्राउ गरी जफत गरेका काठहरू वर्षेनी कुहिएर तथा आगलागीबाट हानि नोक्सानी हुने गरेको यथार्थलाई आत्मसात गरी त्यस्ता प्रकृतिका काठहरू सम्बन्धित स्थानीयहरूको आवश्यकतालाई मध्यनजर गर्दै न्यूनतम मूल्यमा बजार मूल्यभन्दा 50% कम गर्न पनि सकियो, त्यो आवश्यकता अनुसार गर्ने गरी यसको बिक्री गर्ने व्यवस्था मिलाइयोस् भनी श्रीमान माननीय मन्त्रीज्यू समक्ष हार्दिक निवेदन गर्दै यो ज्ञापन पत्र म हस्तान्तरण गर्न चाहन्छु।
त्यस्तै बर्दिया उद्योग वाणिज्य संघ राजापुरका अध्यक्ष कृष्ण कुमार रेग्मीले पनि मन्त्री चौधरीलाई ज्ञापन पत्र बुझाउँदै राजापुरका उद्योगी, व्यवसायी तथा समग्र क्षेत्रका समस्याबारे जानकारी गराएका थिए।
माननीय मन्त्री कृषि तथा पशुपन्छी विकास तथा वन तथा वातावरण मन्त्रीज्यू, त्यसै गरी बर्दिया क्षेत्र नम्बर 2 का सङ्घीय सांसद आदरणीय श्री पौडेलज्यू, उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनी, आज निकै खुसी पनि भएका छौँ, मन्त्रीज्यूलाई हामीले पाएका छौँ। विगतका दिनमा के भए के भएनन् तिनी कुरा छोडौँ, आउँदा अबका दिनहरूमा देशले केही परिवर्तन देख्न पाउँछ कि, जनताले केही परिवर्तन पाउँछ कि भन्ने आशावादी छौँ, आशामा छौँ। र मैले एउटा सानो के अरे यो ज्ञापन पत्र तयार गरेको छु। यसमा अब कृषि मन्त्री र हाम्रो के भन्छ सांसदज्यू क्षेत्र नम्बर 2 को भएको निकै बुँदागत दुई चारवटा कुरा मैले मात्रै भन्न चाहेँ। यो राजापुर बजार अघि नगर अध्यक्षज्यूले भनिसक्नुभयो, यो ऐतिहासिक बजार हो। सयौँ वर्षदेखि पुर्खौँदेखि यहाँ बसोबास गरिरहनु भएको छ व्यापारीहरू, सरोकारवालाहरू। यो क्रममा केही समय अगाडि धेरै प्रयास गरियो र यो जग्गाधनी प्रमाण पत्र के भन्छन् पूर्जा, त्यो लाल पूर्जा उहाँहरूले प्राप्त गर्नलाई धेरै कठिनाइहरू भए, बाधा अर्चनाहरू पार गर्दै 158 जनाले पूर्जा प्राप्त गर्नुभएको छ। समथिङ 350 जनाले पूर्जा प्राप्त गर्नुभएको छैन। यसलाई म ध्यान आकर्षण गर्न चाहन्छु। यसका लागि यो ज्ञापन पत्र पनि उल्लेख गरेको छु। र एउटा यो र अर्को कुरा यो एउटा के भन्छन् वन मन्त्री भएकोले पनि यो भन्नै पर्छ, किनकि अहिले हाम्रो क्षेत्र दुईटा पालिका यो जङ्गली जनावरको आतङ्क छ, कतिपय मानवीय क्षति पनि भइसकेको छ, बालीनाली नष्ट भइरहेको छ। यसलाई कसरी के भन्छ नियन्त्रण गर्ने, कसरी संरक्षण गर्ने एउटा कुरा यो। र अर्को कुरा अब किसानको खेती आयो, के भन्छ धान बाली लगाउने बेला आयो, यहाँ मलखाद पाउँदैन। त्यसकारण नेपाल सरकारले पर्याप्त रूपमा मलखादको व्यवस्था हुनुपर्छ, तर गर्न सकेन भने पनि हामी भारतीय सीमामा छौँ, व्यावसायिक रूपमा मलखाद ल्याउन दिनु भएन, त्यसलाई कारवाही गर्नुपर्छ। तर किसान गएर एक बोरा दुई बोरा मल ल्याएर चाहे मोटरसाइकलमा साइकलमा केहीमा ल्याएर आउँछ भने त्यसका लागि पनि मन्त्रीज्यूलाई म ध्यान गर्न चाहन्छु। र अर्को कुरा कृषि सामग्री संस्थान विगतका दिनहरूमा धेरै वर्ष पहिला कृषि सामग्री संस्थान विस्थापित भएर अहिले जिल्लामा छ र कृषि सामग्री संस्थानको के भन्छ जग्गामा अहिले हाम्रो सीमा सशस्त्र प्रहरी बल बसेको छ। त्यो सीमा सशस्त्र प्रहरी बललाई कुनै के भन्छन् स्थान तोकेर त्यहाँ उहाँहरूलाई के भन्छन् सारेर त्यो कृषि सामग्री संस्थानको त्यहाँ हामीले कृषि सामग्री संस्थान पाउनु। ठिकै छ, धेरै मुद्दाहरू छन्, मलाई भन्न मन लागेको थियो, यसैबाट पनि होला म बुझाउन चाहन्छु।
उक्त अवसरमा बर्दिया क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य श्रीधर पोखरेल लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।